साथीहरू नमस्कार। सधैँ चाहिँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा राखेको जब तपाईहरुलाई कुन चाहिँ मन पर्यो यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् हामीसँग कस्तो कस्तो जबहरू छन् सुनौ है त। चक्रपथ बाँसबारीको लागि अनलाइन अफिसमा एकजना लेडिज रिसेप्सनिस्ट चाहियो। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। 12,000 रुपियाँ स्यालेरी रहेको छ। शनिबार छुट्टीको व्यवस्था रहेको छ र खाजाको सुविधा रहेको छ। बाँसबारीको अनलाइन अफिसको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहियो। 10 बजीदेखि 6 बजीसम्म ड्युटी, 12,000 स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी। स्मार्ट खालको लुकिङ गुड भएको +2 जति पढेको चक्रपथ नजिकै बस्ने बहिनीहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ यो जबको लागि। त्यस्तै गरेर गौशालाको लागि हामीलाई एकजना बोइज वेटर चाहिएको छ। समय 10 बजीदेखि बेलुकाको 9 बजीसम्म रहेको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। सामाकोसीको लागि दुईजना लेडिज वेटर चाहिएको छ। समय 9 घन्टा रहेको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। काम गरेको एक्सपिरियन्स भए होइन भने 10,000 रुपियाँ स्यालेरी रहेको छ। सामाकोसीको लागि एउटा रेस्टुरेन्टलाई दुईजना लेडिज वेटर चाहियो। समय 9 घन्टा, स्यालेरी काम गरेकोलाई 12,000, नगरेकोलाई 10,000। यस्तै गरेर नारायणथानको लागि हाउसकिपिङ चाहिएको छ, घरमा खाने बस्ने सहित। स्यालेरी 15,000 रहेको छ। खाना बस्न फ्री रहेको छ। 4जना फ्यामिली रहेको छ। नारायणथानको लागि खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो। 15,000 स्यालेरी, 4जना फ्यामिली, खाना बस्नको सुविधा। यस्तै गरेर बालवाटारको लागि कुक हेल्पर चाहिएको छ, मोमो चाउमिन बनाउन जान्ने। स्यालेरी 15,000, खाना बस्नको सुविधा पनि रहेको छ। यदि बालवाटार नजिकै बस्नुहुन्छ भने आउने जाने पनि गर्न मिल्छ। बालवाटारको लागि खाने बस्ने या आउने जाने गरे पनि हुन्छ। कुक हेल्पर चाहियो, मोमो चाउमिन बनाउन जान्ने। चक्रपथको लागि एकजना बोइज वेटर चाहियो। समय 8 बजीदेखि बेलुकाको 6 बजीसम्म, स्यालेरी 12,000। चक्रपथको मोमो सेन्टरलाई एकजना बोइज वेटर चाहिएको हो। 8 बजीदेखि 6 बजीसम्म, स्यालेरी 12,000 रहेको छ। नारायणथान चप्पलीको लागि बिहानको टाइममा घरको काम गर्ने, खाना पकाउन जान्ने एकजना लेडिज चाहिएको छ। समय 7 बजीदेखि 12 बजीसम्म 5 घन्टा रहेको छ। स्यालेरी 10,000 रुपियाँ रहेको छ। नारायणथान चप्पली नजिकै बस्ने, बिहानको टाइममा घरको काम गर्ने र खाना पनि पकाउन जान्ने एकजना लेडिज चाहियो। पार्ट टाइमको लागि हो। 7 बजीदेखि 12 बजीसम्म 5 घन्टाको 10,000 स्यालेरी। नारायणथानकै लागि नारायणथान मन्दिर नजिकै घरको काम गर्ने लेडिज चाहियो पार्ट टाइमको लागि। समय रहेको छ 2 बजीदेखि 6 बजीसम्म, स्यालेरी रहेको छ 8,000। शनिबार छुट्टीको व्यवस्था रहेको छ। नारायणथान मन्दिर नजिकै 2 बजीदेखि 6 बजीसम्म 4 घन्टा घरको काम गर्ने लेडिज चाहिएको हो। 4 घन्टाको चाहिँ 8,000 रुपियाँ स्यालेरी रहेको छ। र ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि लेडिज कुक हेल्पर चाहियो, मोमो चाउमिन बनाउन जान्ने एकजना। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 11 बजीदेखि बेलुकाको 9 बजीसम्म रहेको छ। ग्रिनल्यान्डकै लागि एकजना लेडिज वेटर चाहियो। समय 11 बजीदेखि 9 बजीसम्म, स्यालेरी 12,000 रहेको छ। ठमेल थैँटी चोकको लागि, ठमेलको थैँटी चोकको लागि कपडा सिलाउने 3जना लेडिज चाहियो। कपडा चाहिँ पर्दा, सिरानेको खोल र तन्ना सिलाउनु पर्नेछ। समय 9 बजीदेखि 10 बजीदेखि 6 बजीसम्म रहेको छ। स्यालेरी 12,000 भन्दा माथि हुन्छ काम हेरेर। ठमेल थैँटी चोकको लागि तन्ना, सिरानेको खोल र पर्दा सिलाउन जान्ने 3जना लेडिज चाहियो। घट्टेकुलोको लागि होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने एकजना बोइज चाहियो। स्यालेरी 12,000 रुपियाँ रहेको छ। धुमराईको लागि घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी रहेको छ। गङ्गबुको लागि मेन पावरमा एकजना लेडिज रिसेप्सनिस्ट चाहियो, पहिले काम गरेको एक्सपिरियन्सवाला, स्मार्ट खालको लुकिङ गुड भएको, स्यालेरी 12,000 रहेको छ। गङ्गबुको मेन पावरकै लागि काउन्सिलर चाहियो बोइज, स्यालेरी 30,000, समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। गङ्गबुको मेन पावरको लागि एकजना लेडिज रिसेप्सनिस्ट र एकजना चाहिँ काउन्सिलर चाहिएको छ। काउन्सिलरको स्यालेरी चाहिँ 30,000 रुपियाँ रहेको छ भने लेडिज रिसेप्सनिस्टको स्यालेरी चाहिँ 12,000 रुपियाँ रहेको छ। 10 to 5 duty रहेको छ।
चक्रपथको गेस्ट हाउसको लागि दाल भात तरकारी पकाउने सामान्य कुक चाहिएको छ। स्यालेरी चाहिँ 13,000 रहेको छ, खाने बस्नेको सुविधा रहेको छ। गेस्ट हाउसको लागि दाल भात तरकारी पकाउने सामान्य कुक हुनुहुन्छ भने खाना बस्न सहित 13,000 रुपियाँ स्यालेरी चक्रपथको लागि। इमाडोलको किराना पसलको लागि ए र बी दुइटैको लाइसेन्स भएको ड्राइभर चाहियो, 18,000 स्यालेरी, खाना बस्नको सुविधा। इमाडोलको लागि किराना पसलमा बाइक र गाडीको दुइटैको लाइसेन्स भएको ड्राइभर चाहियो, 18,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। जमलको लागि एकजना कुक हेल्पर र एकजना कुक अनि एकजना वेटर चाहियो। जमलको लागि रत्नपार नजिकै जमलको लागि एकजना कुक चाहियो, 20,000 स्यालेरी, कुक हेल्परको स्यालेरी 15,000 र वेटर चाहियो 12,000 स्यालेरी। समय रहेको छ, दुईटा सिफ्ट रहेको छ। समय 8 बजीदेखि 6 बजीसम्म र 12 बजीदेखि 9 बजीसम्म दुईटा सिफ्ट रहेको छ। कुक, वेटर र कुक हेल्पर चाहिएको छ। ठमेलको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो, स्यालेरी 15,000 रहेको छ, खाना बस्नको सुविधा रहेको छ। होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने हस्बेन्ड वाइफ बुढाबुढी चाहिएको छ, 20,000 रुपियाँ स्यालेरी रहेको छ, बस्न खान फ्री रहेको छ। होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने हस्बेन्ड वाइफ यानि कि बुढाबुढी हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला, 20,000 स्यालेरी, खाना बस्नको सुविधा। गाई फार्मको लागि बुढाबुढी चाहियो, 40,000 स्यालेरी, बस्न खानको सुविधा। गाई फार्ममा गाई दुहुन जान्ने बुढाबुढी चाहियो, 30 वर्षदेखि माथि, 40 वर्षभन्दा मुनिको अलिकति काम गर्न सक्ने, 40,000 स्यालेरी, बस्नको सुविधा रहेको छ। यो चाहिँ नयाँ पार्टी साँखुको लागि रहेको छ। बानेश्वरको लागि अनलाइन अफिसमा लेडिज रिसेप्सनिस्ट चाहियो, कम्प्युटर नलेज भएको, इङ्ग्लिस राम्रो भएको, पहिले अलिअलि काम गरेको भए धेरै राम्रो। स्यालेरी 15,000, समय रहेको छ 11 बजीदेखि बेलुका 8 बजीसम्म। बानेश्वरको लागि अनलाइन अफिसमा लेडिज रिसेप्सनिस्ट चाहिएको हो, स्मार्ट खालको, लुकिङ गुड भएको, पहिले अलिअलि काम गर्ने, कम्प्युटर र इङ्ग्लिस राम्रो भएको, स्यालेरी 15,000, 11 बजीदेखि 8 बजीसम्म ड्युटी। नारायणथानको बुटिक पसलमा, कुर्ता साडी पसलमा सेल्स गर्ल चाहियो, स्यालेरी 10,000, खाजाको सुविधा, शनिबार छुट्टी, 10,000भन्दा माथि पनि हुन्छ स्यालेरी। नारायणथानको कुर्ता साडी पसलको लागि सेल्स गर्ल चाहियो है त। कोही हुनुहुन्छ भने नारायणथान चपली नजिकै बस्ने सम्पर्क गर्न सक्नुहुन्छ। नारायणथान चपलीकै लागि मसला फ्याक्ट्रीमा मसला प्याकिङ गर्ने 3 जना लेडिज चाहियो। समय रहेको छ 9 बजीदेखि 6 बजीसम्म, स्यालेरी 10,000भन्दा माथि काम हेरेर। बाफलको लागि यो सीतापाइला नजिकै बाफलको लागि हाउसकिपिङ चाहियो, स्यालेरी 16,000, समय 8 बजीदेखि 7 बजीसम्म, शनिबार छुट्टी रहेको छ। बाफल सीतापाइला नजिकै बस्ने घरको काम गर्न इच्छुकले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। समय 8 बजीदेखि 7 बजीसम्म, स्यालेरी 16,000। यस्तै गरेर बालुवाटारको लागि एकजना डिसवासर चाहियो, खाने बस्ने सुविधा। यस्तै गरेर बालुवाटारकै लागि इन्डियन कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर बालुवाटारकै लागि तन्दुरी कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। गौशालाको लागि तन्दुरी नान हान्ने कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। बौद्ध नारायणटारको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर जडीबुटीको लागि घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर बानेश्वरको लागि खाना बस्न सहित 3 जना परिवार घरको काम गर्ने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर बसन्धराको लागि होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज चाहियो, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर अलराउन्डर कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर बसन्धराको लागि बोइज अथवा लेडिज बारिस्टा चाहियो, 15,000 स्यालेरी, 10-6को ड्युटी, 15,000 स्यालेरी, 10 बजीदेखि 6 बजीसम्मको ड्युटी। बसन्धराको लागि एकजना बारिस्टा चाहियो। यस्तै गरेर मोमो बनाउन जान्ने, भेज बफ चिकन तिनटै आइटम मोमो बनाउन जान्ने कुक हेल्पर चाहियो बसन्धराको लागि, 15,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर बाइक र लाइसेन्स भएको डेलिभरी बोय चाहियो, 4 घन्टाको लागि पार्ट टाइम काम गर्ने, स्यालेरी 15,000, पेट्रोल रिचार्ज कम्पनीले दिन्छ, इन्सुरेन्स हुन्छ, सामाजिक सुरक्षा भत्ता हुन्छ, नक्सालको लागि हो। डेलिभरी गर्नुपर्ने फुड आइटम र रिङ रोड एरियाभित्र। यदि तपाईँहरू बाइक र लाइसेन्स छ र डेलिभरीको जब खोज्दै हुनुहुन्छ भने 15,000 स्यालेरी, 4 घन्टा ड्युटी, पेट्रोल रिचार्ज पाउनुहुन्छ।
सामाजिक सुरक्षा भत्ता, इन्सुरेन्स लगायत थुप्रै फ्यासिलिटीहरू छन्। र समय चाहिँ 5 बजीदेखि 9 बजीसम्म बेलुकाको टाइममा, साँझको टाइममा 5 बजीदेखि 9 बजीसम्म फुड डेलिभरी गर्ने 5 जना स्टाफ चाहियो। कोही हुनुहुन्छ बाइक र लाइसेन्स भएको र फुड डेलिभरी गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई एकजना घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 2 जना परिवार, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर बालुवाटारको लागि स्टाफ नर्स चाहियो, 18,000 रुपियाँ स्यालेरी। बालुवाटारको लागि स्टाफ नर्स चाहियो, 18,000 रुपियाँ स्यालेरी, समय 8 घन्टा रहेको छ। यस्तै गरेर चाबेलको लागि लेडिज अकाउन्टेन्ट चाहियो, ट्याली एक्सेल जानेको, पहिले काम गरेको एक्सपिरियन्सवाला, स्यालेरी 20,000, समय 9 बजीदेखि 5 बजीसम्म। चाबेलको लागि लेडिज अकाउन्टेन्ट चाहियो, ट्याली एक्सेल जानेको, पहिले काम गरेको एक्सपिरियन्सवाला, +2 पास गरेको, चाबेल नजिकै बस्ने कोही हुनुहुन्छ र तपाईँहरू चाहिँ अकाउन्टेन्टको जब खोज्दै हुनुहुन्छ बहिनीहरूले भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर बसन्धराको लागि एकजना लेडिज वेटर चाहियो, समय 9 बजीदेखि 9 बजीसम्म, स्यालेरी 12,000 रुपियाँ रहेको छ। यस्तै गरेर सामाकोसीको लागि एकजना लेडिज वेटर चाहियो, स्यालेरी चाहिँ तपाईँको 12,000 रुपियाँ रहेको छ, समय चाहिँ 9 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। यो भिडियो धेरै लामो भइसकेको कारणले गर्दाखेरि यो भिडियोमा यति नै जबको बारेमा कुराहरू राखेँ। अन्य जबहरूको बारेमा बुझ्नु छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा 10 बजीदेखि 5 बजीसम्म अफिस टाइममा कल गर्नुहोला र तपाईँहरूलाई कुन जब मन परेको छ सिधै अफिस आउन सक्नुहुन्छ। अफिस नारायण गोपाल चोक चक्रपथमा छ, 10 बजीदेखि 5 बजीसम्म खुल्छ शनिबार बाहेक। र केही महत्त्वपूर्ण जानकारीहरू छन्, सबैले भिडियो अझै हेरिदिनु होला। हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ सर्भिस चार्ज दिन्छौँ। जब लगाउनुभन्दा अगाडि हामीले कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। सिर्फ जब लागे पछाडि 3000 रुपियाँ लिन्छौँ। ढुक्क भएर नागरिकता चाहिँ लिएर अफिस आउनुहोला, कुनै ओरिजिनल डकुमेन्ट लिएर चाहिँ अफिस आउनुहोला। जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। र केही जानकारीहरू छन् तपाईहरुलाई काठमाडौँमा जब लगाइदिने बहानामा विभिन्न कन्सल्टेन्सीले, विभिन्न मेन पावरले, विभिन्न जब सेन्टर, विभिन्न ट्रेनिङ सेन्टरहरूले जब लगाइदिने बहानामा पहिले नै फर्म चार्ज भन्दै, सर्भिस चार्ज भन्दै, ट्रेनिङ चार्ज भन्दै पैसा लिन सक्छन्। तपाईहरु कसैले पनि कसैलाई एक रुपियाँ पैसा नदिनुहोला जब नलागिकन। ट्रेनिङ चार्जको नाउँमा, फर्म चार्जको नाउँमा पैसा लिएर पछाडि जब नलगाइदिने, ट्रेनिङ पनि राम्रोसँग नदिने र ट्रेनिङको आवश्यकतै नभएको कुरालाई ट्रेनिङ दिने जस्ता खालको विकृतिहरू काठमाडौँमा भएको कारणले गर्दा जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा कसैलाई पनि नतिर्नुहोला। विभिन्न जब सेन्टर, कन्सल्टेन्सी, मेन पावरहरूले जब लगाइदिने बहानामा विविध अवैध कारणले पैसा असुलिराखेको र पैसा लिइराखेको र ठगी गरिराखेको विभिन्न ठाउँबाट जानकारी आइरहेको हुँदा यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउँछु कि जब नलगाइकन काठमाडौँ जस्तो ठाउँमा कसैलाई पनि एक रुपियाँ पैसा नदिनुहोला। र विभिन्न फेक जबहरू देखाएर तपाईहरुबाट चाहिँ पैसा असुल्ने गरेको सुन्नमा आएको छ। काठमाडौँमा जब खोज्दै गर्दाखेरि कुन कुन जबहरू चाहिँ फेक हुन् त सुन्नुहोस् है त। जस्तै तपाईहरुलाई कसैले कल सेन्टरमा काम छ, ट्रेनिङ लिएपछि जब मिल्छ, कल सेन्टरमा चाहिँ 15-20 हजार 30 हजार पैसा कमाइन्छ, यसको चाहिँ 8 घन्टा ड्युटी हुन्छ, नाइट सिफ्ट पनि हुन्छ, डे पनि हुन्छ र मर्निङ पनि हुन्छ, ट्रेनिङ गर्नुपर्छ, 5000 तिर्नुहोस्, 3000 तिर्नुहोस्, 4500 तिर्नुहोस् भन्दैछ भने यो जब फेक हो। त्यस्तै गरेर डल बनाउने, गुडिया बनाउने, धुप अगरबत्ती बनाउने जस्ता र तपाईँको चाहिँ पिआरओ पनि भनेको फेक हो है। पिआरओको जब भनेको टोटल्ली फेक हो। तपाईँहरूले पिआरओ भनेर नझुकिनु होला। र घरमै बसेर तपाईँहरूले चाहिँ अनलाइन टाइपिङ गर्नुभयो भने, तपाईँले चाहिँ टाइपिङ गर्नुभयो भने 24,000 25,000 पैसा कमिन्छ भनेको नि त्यो पनि फेक हो। तपाईँहरू डल बनाउने, गुडिया बनाउने, धुप अगरबत्ती बनाउने, घरमै बसेर टाइपिङ गर्ने यस्ता सबै जबहरू फेक हुन्छन्। दुःख नगरेसम्म कहीँबाट पनि सजिलो तरिकाले पैसा आउँदैन। तपाईँहरूले यति बुझ्नुहोस्, यदि त्यति सजिलो तरिकाले जब मिल्थ्यो र त्यसरी 25-30 हजार पैसा कमिन्थ्यो घरमै बसेर डल बनाएर भने नेपालमा यत्रो बेरोजगार हुँदैन थियो। यति कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरूले। कसैले पनि तपाईँहरूलाई जब लगाइदिने बहानामा फेक जबहरू देखाएर ट्रेनिङको नाउँमा, फर्म चार्जको नाउँमा, सर्भिस चार्जको नाउँमा पैसा लिँदैछ भने सोच्नुहोस्, तपाईँहरू ठगिँदै हुनुहुन्छ। हस् त, तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भयो, धन्यवाद त्यसको लागि। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।